हेलो एन्ड स्वागत छ तपाईहरुलाई मेरो YouTube channel life on the गोमा। र आज तपाईले देखिसक्नु भएको छ थम्बनेलमा, आज म एउटा सानो ट्रिप गर्दैछु। कहाँ जाने हो, के गर्ने हो, कसरी जाने हो त सबै तपाईहरुलाई म बिस्तारै भन्छु। मैले अहिले भर्खरै यहाँ जाँदैछु भनेर म भन्दिनँ, त्यो भने यो ट्रिपलाई 2-3 दिनका लागि हुन्छ र यो मेरो सोलो ट्रिप हो। योचोटि मेरो बुढी जाँदैन मसँग। अनि त्यसपछिबाट के कस्तो हुन्छ, कहाँबाट उठ्छु, के गर्छु, के हुन्छ भन्ने कुरा चाहिँ म तपाईहरुलाई बिस्तारै ट्रिपको दौरान चाहिँ म तपाईहरुलाई सबै भन्छु। र अहिलेको लागि चाहिँ म लगभग लगभग रेडी भइसकेको छु। एराउन्ड 1:30 पनि बजिसकेको छ। र यो चाहिँ मेरो सानो लगेज र मेरो ल्यापटप ब्याग हो। अब यो लिएर चाहिँ म मेरो आफ्नो गाडी लिएर ड्राइभ गर्न सुरु गर्दैछु। ल, see you on the road. र फाइनल्ली म गाडीमा चढिसकेको छु। बुढीलाई छोड्न अलिकति गाह्रो गाह्रो भयो, तैपनि काम छ, जानै पर्यो। र अब चाहिँ म यहाँबाट निस्किन्छु। मैले लगभग लगभग 2 घन्टा 6 मिनटको ड्राइभ छ। म पुगेर कहाँ पुग्छु म त्यति बेलै तपाईँहरूलाई देखाउँछु। र अहिलेको लागि गाडी स्टार्ट गर्नु पर्यो। र यो बाटोमा ड्राइभ गर्दाखेरि अब अहिले समर सिजन पनि छ, त्यही भएको हुनाले चाहिँ यो स्प्रेयर हो क्या जस्तो लाग्छ मलाई। यो अलिकति जुम गरेर हेर्दाखेरि यो चाहिँ हर्बिसाइड स्प्रे गर्ने हुन्छ भनेको विषादी, जुन झारहरू मार्नका लागि चाहिँ यो विषादी प्रयोग गर्छन्। यसो ठुलो ट्र्याक्टर हुन्छ, ट्र्याक्टरले एउटा हाम्रो नेपालको जस्तो सानोतिनो बारी त उत्तिकै गर्छ, तर यहाँ बारीहरू ठुल्ठुलो भएको हुनाले चाहिँ यो स्प्रेयर युज गर्छन्। यसले हामीलाई साइड दियो, अब हामी अगाडि जान्छौँ। र करिब 1-1.5 घन्टाको ड्राइभमा म चाहिँ रेस्ट एरिया आइपुगेँ। यहाँ एकछिन ब्रेक लिनु पर्यो भनेर रेस्ट एरियामा यसो एकछिन बस्नु पर्यो। यो चाहिँ लिस्टन रेस्ट एरिया हो। यो चाहिँ रमाइलो छ, एकछिन यसो अलिकति हिँड्न पनि पाइयो। त्यहाँनिर फ्ल्याग पनि छ। र अब चाहिँ म यहाँबाट अब जाँदैछु इन्डियानापोलिस। लगभग 45 मिनटको ड्राइभ छ। अनि पहिला चाहिँ म गइसकेपछि गाडी पार्क गर्छु, अनि त्यसपछि चाहिँ म एयरपोर्ट जान्छु। म तपाईँहरूलाई देखाउँछु कति बेला त्यहाँ पुग्छु, अनि त्यसपछि कसरी गाडी लिन्छु भनेर हेर्दै गर्नु होला। हेलो, फाइनल्ली म यहाँ आइपुगेको छु। हाम्रो यो क्ल्यारिटन होटेल हो। यहाँनिर चाहिँ मैले हाम्रो चाहिँ कार पार्किङ गर्नको लागि चाहिँ अनलाइन बुकिङ गरेको छु। राइट अवे पार्किङबाट रिजर्भ गरेको छु। 3 दिन 4 दिनको लागि मेरो गाडी यहीँ रहन्छ। अब तर त्यसको लागि चाहिँ म भित्र गएर चाहिँ त्यहाँ गएर चाहिँ मेरो यस्तो यस्तो गाडी छ भनेर तिनीहरूलाई त्यहाँ पार्क गरेर इन्फर्मेसन दिनुपर्छ। अनि त्यसपछि यसकै होटेलको गाडीले चाहिँ हामीलाई इन्डियाना इन्टरनेसनल एयरपोर्टमा ड्रप गरिदिन्छ। ल, अब चाहिँ हामी होटेलभित्र जान्छौँ। र म यसरी मैले भित्र भर्खरै मेरो कार यहाँ ड्रप गरेँ भनेर चाहिँ मैले त्यहाँ गाडी राखिदिएँ। अब चाहिँ यहाँ मेरो गाडी आइपुग्छ, जुनले चाहिँ मलाई यहाँबाट एयरपोर्टसम्म लिएर जान्छ। मलाई जहाँसम्म लाग्छ त्यो सानो गाडी मेरो हो, त्यही होला मलाई ड्रप गर्ने गाडी। पहिला त अलिक ठुलो भयो जस्तो लाग्छ, आज चाहिँ सानो गाडी छ। म त्यहाँ गएर सोध्छु। गाडी त यो रहेछ। र मलाई यो पार्किङ जुन राइट अवे पार्किङ छ, मलाई चाहिँ एकदमै मन पर्यो। किन भन्दाखेरि यहाँ आएर 5 रुपियाँमा पार्किङ गर्न पाइन्छ। अनि त्यसपछि यिनीहरूले चाहिँ लगभग यहाँबाट 10 मिनट जतिको ड्राइभ छ। अनि यो चाहिँ 24 घन्टा एभाइलेबल हुन्छ। त्यहाँ आइसकेपछि उनीहरूले लगभग 10 मिनट 15 मिनट कहिले त उत्तिखेर पनि हुन्छ। अनि त्यो भइसकेपछि मलाई त्यहाँबाट उनीहरूले वहाँ पुर्याइदिन्छ। अनि फर्केर आउँदाखेरि चाहिँ त्यहाँ ओर्लिसकेपछि फोन गरेर तपाईँ म यहाँ आइपुगेँ भन्यो भने 10-15 मिनटमा उनीहरूले चाहिँ ए ल ठिकै छ भनेर चाहिँ फेरि लिन आएर तपाईँलाई त्यहाँ ड्रप गरिदिन्छ। यो जम्मा दिनको $5 मात्र लिन्छ। त्यो भएर चाहिँ यो एकदमै राम्रो सुविधा छ। मैले चाहिँ जेनरली यही नै प्रयोग गर्छु।
फाइनल्ली म इन्डियानापोलिस इन्टरनेसनल एयरपोर्ट आइसकेँ। मेरो अब युनाइटेड एयरलाइन्सको फ्लाइट हो। पहिला चेक इन गर्नु पर्यो, अनि त्यसपछिबाट अरू के के गर्ने हो गर्नुपर्छ। कता छ त मेरो युनाइटेड? यता रहेछ, यही नै रहेछ युनाइटेड। पहिला म चेक इन गर्छु अनि त्यसपछिबाट अनि हेर्नुपर्छ। अब मैले चाहिँ भर्खरै मेरो बोर्डिङ पास प्रिन्ट गरेँ। अब चाहिँ म सेक्युरिटी चेक इनको लागि जाँदैछु। Let's go. र म फाइनल्ली सेक्युरिटी चेक इन गरेर आइसकेको छु। त्यस्तो धेरै समय चाहिँ लागेन। अब अहिले चाहिँ बोर्डिङ पास चाहिँ चाहिँदो रहेछ सेक्युरिटी चेक इन गर्दाखेरि। जस्ट आफ्नो फोटो देखाउने अनि आइडी दिने, क्यामेरा अगाडि भइसकेपछि अल गुड भन्दो रहेछ। अनि त्यसपछिबाट मेरो त A17 हो, यहाँ त सबै बी मात्रै देखाउँछ। के छ अवस्था? यो त बी बी बी, सबै B B B. Where is A? A त अपोजिट साइडमा रहेछ। अन्त धन्न अपोजिट साइडमा रहेछ। म उता एतिर जानुपर्ने रहेछ। मेरो A15 हो कि A17तिर छ, त्यहाँ जानु पऱ्यो। त्यसपछि अलिकति रेस्टरुम पनि जानु पऱ्यो। अनि त्यसपछि हेर्दै जाउँ के हुन्छ। मसँग लगभग 1.5 घन्टा टाइम अझै छ फ्लाइटका लागि। होपफुल्ली टाइममै फ्लाइट भइदियो भने मलाई सजिलो पनि हुन्थ्यो। म अहिले कुरिरहेको छु, यसो एकछिन ल्यापटपमा काम पनि गरिरहेको छु। त्यहाँनिर मान्छेहरू चाहिँ आइसकेका छन्, हाम्रो टाइममै फ्लाइट हुन्छ होला। त्यो म एकछिन ल्यापटपमा यसो प्रेजेन्टेसनहरू हेरिरहेको छु। अहिले अब मेरो 10 मिनटमा बोर्डिङ हुँदैछ र म इन्डियानापोलिसबाट अब म जाँदैछु डेनभर कोलोराडो। त्यो चाहिँ हो मेरो फ्लाइट। फ्लाइट एराउन्ड यहाँको 5, यहाँको 6, 7, 7 बजी पुग्छ। 8 बजी पुग्छ भने लगभग 2.5 घन्टाको जतिको फ्लाइट छ, 2.5देखि 3 घन्टा। अनि त्यसपछि म त्यहाँ गएर तपाईँहरूलाई देखाउँदैछु त्यसपछिबाट म कहाँ जान्छु भनेर। ल, तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ हाम्रो सुपर बल हो यो। ए, यो चाहिँ हाम्रो सिकागो इन्डियानापोलिस कल्ट भन्ने चाहिँ यहाँको चाहिँ किन नेसनल फुटबल लिग NFL भन्ने छ। त्यसको चाहिँ सुपर बल चाहिँ यस्तो हुन्छ, हेलमेट त्यस्तो हो। अनि त्यो भएर यहाँनिर I think यो जेम्स र टेलर यो दुइटा चाहिँ फेमस खेलाडीहरू होला। त्यस्तै गरी सकिल लेनार्डको यो हेलमेट, त्यसपछि पेटन म्यानिङ, त्यसपछि रोबर्ट म्याथियस, यिनीहरू चाहिँ एकदम चर्चित। यहाँनिर त बेसबलको पनि रहेछ, जिम एर्सै भन्ने। यसरी चाहिँ यहाँ एयरपोर्टमा चाहिँ मिलाएर राखेका छन्। उनीहरूलाई प्राइड सोध्छन्। यहाँ खेल खेलाडीहरू भनिसकेपछि एकदमै प्राउड फिल गर्छन्। अब म चाहिँ एकचोटि क्विक रेस्टरुम गएर अनि त्यसपछि चाहिँ बोर्डिङ गर्नुपर्ने हुन्छ, अनि त्यसपछि डेनभर। यो चाहिँ मेरो एयरपोर्ट लुक हो, तपाईँले देख्न सक्नुहुन्छ। र अब यो पहिलोचोटि चाहिँ म यसरी एक्लै हिँडिरहेको छु, भनेपछि मेरो बुढी मसँग छैन अहिले।
Attention Terminal, Delta is now boarding all zones for flight 3126 service to Atlanta out of gate A6. Once again, Delta is boarding all zones to flight 3126 service to Atlanta out of gate A6.
खासै मजा चाहिँ लाग्दो रहन्छ, तर उसको काम पनि छ। अनि मेरो फेरि अब 3-4 दिन पनि हुने भयो।
All confirmed passengers, please report to the gate for boarding and departure of your aircraft.
त्यो भएको हुनाले चाहिँ यो पालिका लागि चाहिँ यस्तै नै गर्नुपर्ने भयो भनेर चाहिँ म एक्लै हिँड्न लागिरहेको छु।
Thank you.
र यसरी एक्लै हिँड्न त खासै मलाई मन चाहिँ लाग्छ छैन, तर के गर्नु, अब काम त्यस्तै छ। त्यही भएको हुनाले चाहिँ म एक्लै जाँदैछु। अनि के छ तपाईँहरूको खबर खबरी के छ, के गर्दै हुनुहुन्छ आजकल? अनि त्यसपछिबाट वर्ल्ड कप को कोले हेर्दै हुनुहुन्छ, कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ? मेरो त बाई बर्थ नै ब्राजिल हुने भयो। किन ब्राजिल भयो भनेर मलाई अस्ति बुढीले सोध्दै थियो, तर मलाई अहिले यसो सोच्दाखेरि किन भयो किन भयो थाहा नै भएन। तर त्यति बेला चाहिँ रोनाल्डो थियो, रोबर्टो कार्लस, रोनाल्डिनियो होइन, त्यसपछि क्याप्टेनको थियो काफु। त्यति बेला हेर्दाखेरि हामी सानोमा हेर्दाखेरि चाहिँ ती प्लेयरहरू थिए अनि उनीहरूले त्यति बेला 2002को वर्ल्ड कप पनि जितेको थियो। त्यही भएर मेरो त्यहाँबाट फ्यान भएको हो। तर म फ्यान भएदेखिबाट वर्ल्ड कप जित्न सकेको छैन। के भएर के भएर अनलक्कीली ऊ निक्लि नै हाल्छ। अब 2 दिन अगाडिको त्यो मोरक्को गेम हेरेको पनि खासै राम्रो खेलिरहेको चाहिँ छैन। अब अलिकति टिममा आउनुपर्छ। मोरक्कोले राम्रो खेलिरहेको थियो। Will see अब के हुन्छ, अब हेर्दै जानुपर्छ वर्ल्ड कप पनि कस्तो हुन्छ। र अब चाहिँ मेरो बोर्डिङको टाइम आयो जस्तो लाग्यो। अब म एकचोटि छुस्स मेरो बुढीलाई कल गर्छु, अब म जाँदैछु भनेर, अनि त्यसपछिबाट बोर्डिङ गर्छु होला म। अब म तपाईँहरूलाई डेनभरमा भेट्छु। Bye bye. Finally मैले बोर्डिङ गरिसकेँ। अब म चाहिँ प्लेनमा जाँदैछु। We'll see you in the plane. र म फाइनली बोर्डिङ गरिसकेको छु। 15F, यो विन्डो सिट रहेछ। यसरी हेर्ने हो भने यसरी विन्डो छ, त्यही भएर रमाइलो हुन्छ। डेनभर कस्तो देखिँदो रहेछ साँझ साँझतिर हेर्नुपर्ने हुन्छ। अब अचेल त 9 बजीसम्मै घाम लाग्छ। हाम्रो ल्यान्डिङ चाहिँ 8 बजे छ। We'll see. I'll see you in Denver. Interesting, मैले अझसम्म यस्तो युनाइटेडमा देखेको थिइनँ। अगाडिपट्टि यस्तो स्क्रिन पनि हुँदो रहेछ।
Exit row, now is a good time to review the safety card in the seat in front of you.
फेरि मान्छे बोल्न पनि थाल्यो।
Please take a look, even if you are a frequent flyer, as each aircraft type is different.
Important announcement. अब यहाँनिर फिल्महरू छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ।
If you are unable or prefer not to sit in the
ल अब हेरौँ यहाँ के के हुँदो रहेछ भनेर। इङ्ग्लिस कन्टिन्यू, त्यसपछि एक्सप्लोर इन्टरटेनमेन्ट, नेक्स्ट स्टप भनेर आएको छ। अलिअलि फिल्महरू पनि हुँदो रहेछ। New release, browse all new release. ल Avatar, Scream, Ride, Hammett, Goat, Good Luck, यस फिल्महरू हुँदो रहेछ। आज मिल्यो भने हेर्नुपर्छ। तर म एकछिन यसो मैले एकछिन ल्यापटपमा काम पनि गर्नुपर्ने छ, त्यही भएर हेर्छु भने जस्तो त मलाई लागिसकेको छैन। But we'll see. अब इन्ट्रेस्टिङ फिचर मलाई थाहा थिएन यो। यसरी फ्लाइटमा मैले मुभी पनि हेरेँ अनि त्यहाँ स्न्याक्स पनि दिएको थियो, एउटा स्न्याक्स, अनि मैले पानी लिएँ, त्यो कम्प्लिमेन्ट्री थियो। अनि त्यसपछिबाट लगभग अब चाहिँ हामी 10-15 मिनटमा डेनभर इन्टरनेसनल एयरपोर्ट हामी ल्यान्ड हुँदैछौँ। अनि बाहिरपट्टि हेर्दाखेरि पुरै ड्राई देखिएको छ, कतै ग्रिनरी छैन, पुरा मरुभूमि जस्तो देखिन्छ। तलपट्टि रुखहरू हेऱ्यो भने पनि खैरो खैरो टाइपको रुखहरू के, नो ग्रिनरी, अलिकति ड्राई एरिया हो त्यो भएको हुनाले होला। र अब चाहिँ हामी बिस्तारै ल्यान्ड गर्न तर्खरमा छौँ। त्यो अर्को प्लेन उतातिर टाढामा देखिन्छ, त्यो पनि अब एकछिनमा ल्यान्ड गर्छ होला। हामी पनि त्यही अनुसारले अब ल्यान्ड गर्ने तर्खरमा छौँ। र फाइनल्ली अब म डेनभर इन्टरनेसनल एयरपोर्ट आइपुगेँ। मेरो चाहिँ युनाइटेड एयरलाइन्स थियो, त्यो भएको हुनाले मैले पहिला सुरुमा चाहिँ युनाइटेड एयरलाइन्स चेक गर्नु पर्यो भनेर चाहिँ B13, अब 15 मिनट हिँड्ने बित्तिकै मैले त्यो पाइहालेँ। तर अनि यसो राम्रोसँग घुम्न पनि पाइनँ मैले, किनकि राम्रोसँग घुम्ने यताउता मसँग टाइम पनि थिएन। आधा घन्टा 45 मिनट जति टाइम थियो। अनि सुरुमा अब के खानु पर्यो भनेर यसो वरिपरि मैले आँखा पनि दौडाएँ। अहिले फर्किँदाखेरि चाहिँ मसँग 2 घन्टा 3 घन्टा अलिकति टाइम रहन्छ, त्यति बेला चाहिँ अलिकति म एक्सप्लोर गर्छु होला डेनभर इन्टरनेसनल एयरपोर्ट। म अझसम्म यहाँ डेनभर मेरो ट्रान्जिटरसम्म भएकै थिएन, त्यो भएको हुनाले चाहिँ मैले चाहिँ सकेसम्म खानेकुरा खोज्नतिर लागेँ। अनि त्यसपछि अनि यसो हेर्दाखेरि चाहिँ मेरो लगभग लगभग 9 बजे लारामी हो म चाहिँ नि वायोमिङ। अनि त्यसपछि मैले गएर चाहिँ बरिटो लिएर आएँ, बरिटो र पानी खाए हुन्छ होला। अब मेरो लागि डिनर यही नै हुन्छ, लगभग 8 बजिसकेको छ भन्ने सोचेर म कुरिरहेको छु।
फाइनली म यहाँ B23मा आइपुगेको छु। यहाँबाट चाहिँ मेरो अर्को फ्लाइट छ वायोमिङका लागि। यो कुरा चाहिँ मैले भनेको थिइनँ, त्यही भएर अझै मेरो 1 घन्टाको फ्लाइट छ यहाँबाट वायोमिङ। अनि त्यहाँ गइसकेपछि त्यही नै मेरो डेस्टिनेसन चाहिँ म 2-3 दिन त्यतैतिर हराउँछु। र अब म चाहिँ बरिटो खान्छु। बरिटो किनेर लिएर आएँ मैले हतार हतारमा। अब त 10-15 मिनटमा बोर्डिङ पनि हुन्छ होला, बरिटो खान सुरु गर्नु पर्यो। Okay, see you. र यो चाहिँ मेरो होटेल हो, हिल्टन होटेल। यहाँभित्र यस्तो ज्याकुजी पनि रहेछ र मलाई एकदमै निन्द्रा पनि लागिसकेको छ। करिब 10:15 भयो। अब चाहिँ म मजाले एकछिनमा सर्लक्क फ्रेस हुन्छु अनि फ्रेस भइसकेपछि चाहिँ आरामले सुत्नु पर्ला अनि भोलि बिहान भेटौँला।
म हिजो बेलुका 10:30 बजीतिर आइपुगेँ। मलाई पिकअप गर्ने एकजना हाम्रो साथी आउनुभएको थियो र त्यसपछिबाट म चाहिँ अहिले युनिभर्सिटी अफ वायोमिङमा हो, लारामी। अनि त्यसपछिबाट मेरो चाहिँ यहाँ मिटिङ छ 1-2 दिनका लागि। त्यसका लागि मेरो यहाँ कपल अफ प्रेजेन्टेसनहरू पनि छ। अनि त्यसको तयारीका लागि चाहिँ बिहान उठेँ, फ्रेस भएँ अनि त्यसपछिबाट एकछिन यसो स्लाइड्सहरू गो थ्रु गरेँ, अलिअलि तयारीहरू गरेँ। अब चाहिँ म ब्रेकफास्ट खान तल जाँदैछु। एकजना फ्याकल्टीको साथी आउँदै हुनुहुन्छ अनि उहाँसँग चाहिँ मेरो ब्रेकफास्ट छ पहिला, अनि त्यसपछि हाम्रो आज दिउँसभरिको कार्यक्रम हुन्छ। अनि दिउँसो लन्चदेखि लिएर बाहिर डिनर भएपछि अनि बल्ल सकेर फेरि म 8 बजी बेलुका चाहिँ कोठामा आउँछु। यो त बिहान 7:30 बजीदेखि बेलुका 8:30 बजीसम्म कम्तीमा पनि दिन पुरै बिजी रहनेवाला छ। र यो चाहिँ हिल्टन होटेल हो। सबै कुरा त राम्रो नै थियो। पानीको बोतल त्यहाँ राखेर एउटा पानीलाई 3 रुपियाँ छ यदि त हिल्टनको समथिङ मेम्बरहरू छैनस् भने भनेर लेखेको थियो। तर म हिल्टनको अनर मेम्बर भएको हुनाले चाहिँ त्यो पानी चाहिँ मलाई फ्री नै होला। अरू बस्नको लागि त एकदमै राम्रो छ यहाँ। मेरो साउन्ड स्लिप नै भयो। र अब चाहिँ तल गएर ब्रेकफास्ट खाइन्छ अनि ब्रेकफास्ट खाइसकेपछिबाट चाहिँ हामी युनिभर्सिटीतिर लाग्नुपर्ने हुन्छ। र यो चाहिँ मेरो काइन्ड अफ ड्रेसअप हो, अलिकति फर्मल टाइपको ड्रेसअप गरिरहेको छु। अनि यो ड्रेसअप चाहिँ मेरो बुढीले चुज गरेको कम्बिनेसनहरू यताउताहरू। अनि त्यो भएको हुनाले let's see, म चाहिँ अलिअलि बाहिर भिडियोहरू देखाउन मिल्यो कस्तो छ युनिभर्सिटी अफ वायोमिङ र वरिपरि चिजहरू देख्यो भने बेला बेलामा भिडियोहरू चाहिँ बनाउँछु, नत्र भने मेनली मेरो फोकस चाहिँ आजको मेरो दिउँसभरिको मिटिङ्स र प्रेजेन्टेसनहरूमै रहन्छ। ल अब चाहिँ म पहिले अब यहाँ अहिले चाहिँ म अब ब्रेकफास्ट गर्न जान्छु।
मेरो ब्रेकफास्ट आजको यो थियो। खाना चाहिँ मिठो थियो। र त्यसपछि मेरो फर्स्ट प्रेजेन्टेसन थियो। यो चाहिँ प्रेजेन्टेसन रुम हो यो। अनि यसमा चाहिँ मैले आज प्रेजेन्टेसन दिँदैछु। यसरी यस्तो तरिकाको स्क्रिन छ, यहाँ बसेर दिने हो। अब आधा घन्टा 45 मिनटपछि यो सबैजना आउँछन्। म चाहिँ यसरी पोज दिएर कस्तो छ भनेर चाहिँ मैले यहाँ चाहिँ यसो लोकेसनलाई चाहिँ एक्सप्लोर गरेको हो।
अब यसरी आजको मेरो फर्स्ट डे सकियो, अझै सकिएको छैन। अब चाहिँ हामी डिनर गर्न जाँदैछौँ। यहाँनिर नजिक एउटा राम्रो रेस्टुरेन्ट छ भनेर भन्नुभएको छ यहाँ साथीहरूले। त्यो रेस्टुरेन्ट घरमा आएर चाहिँ गएर खानासाना खाएर आएर सुतेर फेरि भोलि लामो दिन छ, long day of meetings and the presentation, त्यो चाहिँ गर्नुपर्ने छ। अब अहिले मलाई लगभग 5 मिनटमा पिकअप गर्न आउँदैछन्, त्यो भएर चाहिँ म उता जाँदैछु। अनि खाने बेलामा फोटो खिच्न मिल्यो भने चाहिँ भिडियो बनाउँछु, फोटो खिच्छु, मिलेन भने चाहिँ आजलाई यति नै हो। हेलो, आज फाइनली डे 2 भइसकेको छ। मेरो मिटिङ्स प्रेजेन्टेसनहरूको डे 2 भइसकेको छ। हिजो चाहिँ लगभग दिनभरि एकदमै बिजी भयो। अनि लन्च चाहिँ पिज्जा गरियो डिपार्टमेन्टमा नै। अनि त्यसपछि डिनर चाहिँ हामी यहाँ एउटा एल्टिच्युड भन्ने एउटा रेस्टुरेन्ट रहेछ, त्यहाँनिर गएर चाहिँ मैले श्रिम्प स्क्याम्पी भन्ने खाएँ। अनि एउटा सुप पनि खाएँ मैले, चिकन क्रिम सुप त्यो खाएँ। अनि आएर एकदमै थाकेँ पनि। अनि थाकिसकेपछिबाट चाहिँ म आएर सुत्छु भनेर चाहिँ सुतेँ। अनि बिहान उठेर चाहिँ अहिले उठेर फ्रेस भएर यसो अलिअलि तयारी गर्नुपर्ने थियो, अनि तयारीहरू गरेँ।
अब तलपट्टि चाहिँ एकजना फ्याकल्टीको साथी आउँदै हुनुहुन्छ मलाई पिक गर्नको लागि, अनि हामी ब्रेकफास्टमा जान्छौँ। अनि फेरि आज त्यस्तो धेरै मिटिङ छैन, आज दुईवटा तिनवटा मात्रै मिटिङ छ र एउटा प्रेजेन्टेसन छ। त्यो प्रेजेन्टेसन गरिसकेपछि चाहिँ आज लगभग हाम्रो दिन सकिन्छ। अनि त्यसपछि दिउँसो लन्चमा जानु छ, अनि त्यसपछिबाट डिनरमा पनि जानु छ। त के कस्तो हुन्छ म तपाईँहरूलाई अब बिचमा त म भिडियोहरू बनाउन पाउँदिनँ होला, तर म बेलुका आएर चाहिँ के कस्तो भयो भनेर चाहिँ अलिकति इन्फर्मेसन दिन्छु। त्यसपछिबाट भोलि बिहान मेरो फ्लाइट छ जानका लागि। के के हुन्छ म तपाईँहरूलाई भन्छु। किन मैले बिचमा चाहिँ म त्यो डेनभरमा मेरो ट्रान्जिटमा चाहिँ जम्मा आधा घन्टा मात्रै टाइम थियो, अलिकति डिले भएको हुनाले त्यही भएर मैले केही भिडियो बनाउनु पाइनँ। तर अब म जाँदाखेरि चाहिँ मेरो 3 घन्टा ट्रान्जिट छ, त्यही भएर त्यहाँनिर कस्तो रहेछ डेनभर एयरपोर्ट भनेर यसो यताउति एक्सप्लोर गरेर त्यहाँ तपाईँहरूलाई देखाउँछु। ल, फेरि पछि भेटौँ।
यो चाहिँ हिल्टन होटलको लबी हो। म माथि रेडी भएर तलपट्टि मेरो एकजना हाम्रो फ्याकल्टीको साथी आउँदै हुनुहुन्छ ब्रेकफास्ट गर्न जानका लागि। त्यही भएको हुनाले म चाहिँ यहाँ यसरी कुरेर बसिरहेको छु। राम्रो छ यहाँनिर चाहिँ अलिकति ग्रिनरी छ। मैले फ्लाइटमा चाहिँ त्यसो देखेको थिइनँ, तर यहाँ बाहिर जुन यो युनिभर्सिटी टाउनमा चाहिँ जस रमाइलो रहेछ। यो हिल्टन होटल पनि मलाई राम्रो नै लाग्यो। र आज डे 3 पनि भइसकेको छ। बिहान 4 बजे उनीहरूले चाहिँ मलाई 4 बजे रेडी भएर बाहिर आएर बस्नु, हामी ड्रप गरिदिन्छौँ, तपाईँसँगै अरू मानिसहरू पनि हुनुहुन्छ भनेर भन्नुभयो। यहाँ चाहिँ अचम्म चाहिँ के रहेछ भनेर भन्दाखेरि दिनको जम्मा दुईवटा फ्लाइट, एउटा बिहान एउटा बेलुका। अस्ति म आएको जुन बेलुका त्यो एउटा फ्लाइट भयो, अनि अहिले चाहिँ बिहान दुईवटा मात्रै फ्लाइट रहेछ, early morning or the late evening भनौँ न। त्यो भएको हुनाले चाहिँ हाम्रो बाहिर बत्ती नै बलिरहेको छ। बिहान उठेर मैले एउटा कफी लिएँ, अनि कफी लिएर चाहिँ म यसरी एयरपोर्टतिर जाँदैछु। यो चाहिँ लगभग लगभग यहाँको डाउन टाउन जस्तो हो। अनि डाउन टाउनमा चरोमुसो केही छैन। अनि हामीहरू छौँ लगभग 10जना जति चाहिँ छौँ। र यसरी हामीलाई चाहिँ लगभग भनौँ न 15-20 मिनट जति लाग्दो रहेछ एयरपोर्टसम्म जानका लागि हिल्टन होटेलबाट। त्यही अनुसारले चाहिँ भनौँ न म गाडीमा चढिरहेको छु बाहिर। अब चाहिँ लगभग लगभग एयरपोर्ट आउन लाग्यो क्या हो। अनि यसरी एकदमै अँध्यारो छ र ठ्याक्क आइपुग्यो। यो चाहिँ हो एयरपोर्ट, मैले हजुरलाई भनेको थिएँ। अनि यसरी हामी एयरपोर्टभित्र गइसकेपछि मैले सुरुमा त्यहाँनिर गएर देखाएर चाहिँ मैले बोर्डिङ पास लिइहालेँ। ब्यागेज एन्ड क्लेम भनेर लेखेको छ। अब चाहिँ हामी यहाँ एकछिन कुरेर बस्नुपर्ने हुन्छ। यो चाहिँ म चाहिँ फार्गोमा बस्दाखेरिको जुन फार्गोको जुन सानो एयरपोर्ट थियो, यो चाहिँ मलाई त्यस्तै लाग्यो, एकदम सानो चुट्टको एयरपोर्ट। अनि यो चाहिँ यो हर्स, यहाँको चाहिँ अलिकति यो वायोमिङको सिम्बल चाहिँ हर्स रहेछ। अनि यहाँनिर यस्तो राम्रो खाले आर्टहरू रहेछ। मलाई यो एयरपोर्ट चाहिँ अलिकति मन पर्यो, लाइक the traditional टाइपको शान्त होइन, एकदम भित्र इन्टेरियर पनि मलाई राम्रो नै लाग्यो। यसरी हेर्दाखेरि यहाँ एकदमै जाडो, अनि यहाँनिर यसरी जुन आगो ताप्ने पनि रहेछ, त्यस्तो मलाई एकदमै मन पर्यो। यो चाहिँ हो फाइनल्ली डेनभर इन्टरनेसनल एयरपोर्ट। म त्यहाँ ल्यान्ड भएँ। म प्लेनको केही भिडियोहरू पनि बनाइनँ र यहाँनिर यसो आएर चाहिँ म अलिकति एक्सप्लोर गरिरहेको छु कस्तो देखिँदो रहेछ भन्दाखेरि। नर्मल्ली अमेरिकाका सबै एयरपोर्टहरू उस्तै हुन्, त्यही स्टारबक्स हुन्छ, त्यही खानेकुरा हुन्छ। कुनै कुनै ठाउँमा चाहिँ भनौँ न आफ्नो स्टेट अनुसारको एचिभमेन्टहरू राखेको हुन्छ। अनि त्यही अनुसारले यसो एक्सप्लोर गर्यो अनि हिँड्यो। अब अलिअलि भित्र कन्स्ट्रक्सन नै हुन्छ। इन जेनरल होइन, टिपिकल एयरपोर्ट भाइब्स नै देखिन्छ। अब यहाँनिर सिङ्गापुरको जस्तो, दुबईको जस्तो त्यही आउटस्ट्यान्डिङ चाहिँ खासै केही छैन। तर अब फेसिलिटीहरू, खानेकुराहरूदेखि लिएर रेस्टरुमहरूदेखि लिएर ती चाहिँ सबै राम्रो नै लाग्यो मलाई डेनभरको पनि। अब यो चाहिँ अब अर्ली मर्निङ भएको हुनाले म कफी पनि खानु पऱ्यो भनेर एक ठाउँमा गएर कफी पनि खाएँ। र यसरी सोभिनियरहरू, यो चाहिँ कोलोराडो डेनभरका सोभिनियरहरू चाहिँ बेसिकली हुन्छन्। अनि यो भन्दै अनि त्यसपछि अब मेरो काम भनेको फ्लाइट लिने, फ्लाइट लिइसकेपछिबाट चाहिँ त्यो एयरपोर्टमा बोलाएर चाहिँ एयरपोर्ट ल्यान्ड भइसकेपछि म फोन गर्छु राइट अवे पार्किङलाई, अनि तिनीहरू चाहिँ मलाई लिन आउँछ एयरपोर्टमा। अनि त्यसपछिबाट मेरो सेम रुटिन, फेरि त्यसपछि होटेल जान्छु, होटेलमा गएर गाडी लिएर अनि सर र म घर जान्छु। यसरी चाहिँ मेरो यो short solo trip to Wyoming चाहिँ यसरी सकिन्छ। अब खासै मलाई रमाइलो त लागेन, अब इन अ केस केही घुम्न पनि खास पाइएन, साइट सिन गर्न पनि गइएन। हल एकदम बिजी एन्ड सर्ट स्विट थियो। मलाई इन्टरेक्सनहरू सबै मन पर्यो। र यसरी नै यदि तपाईँहरूलाई मेरो भिडियो मन परिरहेको छ भने कृपया यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।